मान, यही हो तरिका। सभापतिले जवाफ दिने ठाउँमा सदस्यले कसैलाई अपमानित गर्ने गरी जवाफ दिने हो।
चित्त दुख्न पाउँछ, किनभने 13 वर्ष अगाडिदेखि थन्किएका आफ्नै पालामा भएका अनुसन्धानका नाममा रहिरहेका विषयहरू फेरि अनुसन्धान होलान् कि भन्ने पीर पनि हुन पाउँछ।
उहाँले थाहा भएर हेरेर गर्नुभएको रहेछ नि त।
मान्यज्यू, ध्यानाकर्षण भयो।
अनि हामीले गरेको सबैलाई थाहा छ।
हामीले अख्तियारको कार्यालय फेरि बोलाउनेछौँ, फेरि छलफल गरौँला।
त्यसो त संस्कार हुन पर्यो, संस्कार हुन पर्यो कि मेरो कुरा यही हो।
एक सदस्यले अर्को सदस्यको विषयमा बोल्न पाइन्न भन्ने त्यसका सीमा छन्, त्यो पनि जानकार व्यक्तिका हैसियतले बोल्दैछु। दोस्रो कुरा, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको के, यसको काम कर्तव्य अधिकार कति हुन्छ, यसका दायरा र सीमा के हुन् भनेर जान्ने व्यक्ति इटहरीको कार्यालयमा गएका थिए। स्मरण रहोस् होला, चित्त दुख्न पाउँछ, किनभने 13 वर्ष अगाडिदेखि थन्किएका आफ्नै पालामा भएका अनुसन्धानका नाममा रहिरहेका विषयहरू फेरि अनुसन्धान होलान् कि भन्ने पीर पनि हुन पाउँछ। तर परिवर्तित जनमत 13 वर्षसम्म कुनै पनि फाइल अनिर्णयको बन्दीमा राख्नका लागि पाएको होइन, यो पनि स्मरण गराउँछु। मलाई यो थाहा छ, कानुनको विद्यार्थी भएर दशकौं दशक वकालत गरेर प्रतिनिधि सभाको सदस्य भएको थिएँ र हुँ। इटहरी कार्यालयमा गएको प्रतिनिधि सभाको सदस्य मै हुँ। मैले बोलेका शब्दहरू सञ्चार माध्यममा हेरियोस्, अनुसन्धान गरेको व्यक्तिको नाम, ठहर, ठेगाना, जग्गा हो भने किता नम्बर, क्षेत्रफल सबै गोप्य राखियोस्, तर मलाई प्रोसिडियर चाहियो, प्रोसिडियर। आज पनि भन्छु होला, तपाईँहरू कसैका फाइल होला, किनभने कोरोनाको सन्दर्भमा ल्याएको सेनिटाइजर र किटको सम्बन्धमा अनुसन्धान आजका दिनसम्म बाँकी रहेको रहेछ। भूकम्पमा टेन्ट र पालहरूको वितरणको सन्दर्भमा भएको घोटाला आजसम्म राज्य अनुसन्धान गर्दैछु भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग फाइल बोकेर बसेको रहेछ। मैले हो त्यही प्रोसिडियर मागेको, तपाईँहरूले हो त्यसकै विरुद्धमा समाचार बनाएको। मेरो अधिकार आज पनि छ, भोलि पनि रहन्छ र यो सार्वभौम संसदको अधिकार तबसम्म रहन्छ सभापति महोदय, जबसम्म त्यसरी अनुसन्धानका कामका नाममा यो देशमा जहिल्यै पनि पेन्डिङमा फाइल राखिन्छ। म आज पनि जिम्मा लिन्छु, मैले तपाईँले गरेको अनुसन्धान बेठिक छ या ठिक छ, या तपाईँले फल्ना व्यक्तिलाई किन अनुसन्धान गर्नुभयो या फल्नालाई किन अनुसन्धान गरेको भनेर मैले प्रश्न गरेको रहेछ भने यो मेरो सीमा नाघेको हुन्छ। तर मलाई कुनै माननीयज्यूले सिकाउँदै हुनुहुन्थ्यो, मैले नजानेको होइन, जाने चाहिँ तपाईँहरूले पनि होला, तपाईँहरूले नसकेको मैले गरेको र म यो सदैव गर्छु र सभापति मार्फत भन्छु, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हेडक्वार्टर, केन्द्रीय कार्यालय, जहाँ प्रमुख आयुक्त सहितको टोलीलाई बोलाइयोस्, आयुक्तहरूलाई, र प्रश्न गरियोस्, आजका दिनसम्म 13 वर्षसम्म तपाईँहरूले के अनुसन्धान गर्दै हुनुहुन्छ? भूकम्पका फाइलहरू, भूकम्पमा घोटाला भयो भन्ने फाइलहरू आजका दिनसम्म किन तपाईँहरूले पेन्डिङ राख्नुभयो? कोरोनाका विषयका फाइलहरू आजसम्म किन पेन्डिङ राख्नुभयो? यो विषय मैले प्रक्रिया मागेको हो, फेरि पनि माग्छु। कसैलाई यो प्रक्रियाको सन्दर्भमा, प्रोसिडियरको सन्दर्भमा आजसम्म ढिलो गर्न अख्तियार दुरुपयोग अनुसन्धानले पाउँछ, देखाउनु हुँदैन भन्ने लाग्छ भने त्यो तपाईँहरूको कुरा हो। नम्बर 2, छापामार शैलीमा अख्तियार दुरुपयोग अनुसन्धानमा जाने होइन, यहाँ बोलाउने हो। स्मरण रहोस्, त्यहाँ हामी अनुगमन भन्ने चिज बाटामा गर्ने विषय होइन। अनुगमन कार्यालयमा गरिन्छ, अनुगमन जुन ठाउँ कार्यालय हो त्यहाँ गरिन्छ। मलाई थाहा थियो, त्यस दिन म उपस्थित हुनुभन्दा अगाडि त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के गरेको रहेछ, वन कार्यालयको मिटिङ हलमा चाहिँ कार्यक्रम राखेको रहेछ। कता कता मलाई शङ्का लाग्यो, अन्तै गएर गरे भए ठिक हुन्थ्यो कि भन्ने यहाँ भान तपाईँहरूले पार्दै हुनुहुन्छ। होइन, मै हो, म कुनै पनि कार्यालय जान्न, वन कार्यालयको अनुगमन गर्न आएको होइन। त्यसैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा बस्ने हो, टेबल कुर्सी छैन भने भुइँमा बस्ने हो, खाने चिज पिउने पानी छैन भने अजुलीले खाने हो, तर यो राष्ट्रलाई शिरमा राख्ने हो भनेर हामी त्यहीँ अनुगमन गऱ्यौँ। हामीले त्यहाँ प्रक्रियाका बारेमा सोध्यौँ, समयका बारेमा सोध्यौँ, फाइल टुङ्गिन नसक्नुको विषयका बारेमा सोध्यौँ। अनि संसारले के भन्यो होला? संसारले गलत भन्यो? को हो संसार? संसारको कुरो होइन, प्रत्येक नेपाली नागरिकले भनोस् आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गरेर गरिएको कार्य गलत छ, एउटा नेपाली नागरिकले भनोस् होला। राजनीतिक आस्थाका आधारमा र आफ्ना फाइलहरू अब फेरि चल्लान् भन्ने डरले कसैलाई त्यो लाग्यो भने लागोस्, तर स्मरण होस्, यो समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बोलाओस्, इटलीलाई पनि बोलाओस्। 13 वर्षदेखि आजसम्म फाइल किन अड्क्यो, त्यो जवाफ यो समितिलाई दिनुपर्छ। यो मैले विशेष समयमा पनि माग गरेँ र यो विषय थप अनुसन्धान र यो समितिमा छलफल होस् भन्दै म बेहोरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
मैले कोही व्यक्तिलाई।